जिल्लाका प्रतिनिधि सभाका माननीय सदस्यज्यू, आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र यो मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण कार्यालय प्रमुख, महिला सुरक्षा निकाय एवं सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू सबैलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। यो सम्बिधान दिवस आज हामी मनाइरहेका छौँ। वास्तवमा यो हाम्रो सातौँ संविधान हो। यो संविधान चाहिँ 2004 सालबाटै यसो हिस्ट्री पल्टाउँदाखेरि 4 साल मैदानी कानुन भन्ने थियो, त्यसपछि 7 सालमा पनि आयो अन्तरिम संविधान भन्ने आयो, त्यसपछि 15 सालमा पनि नेपाल अधिराज्यको संविधान भन्ने आयो, 2019 सालमा नेपालको संविधान भन्ने आयो, त्यसपछि 63 सालमा अन्तरिम, त्यसपछि आएर हामीले यो 72 सालमा नेपालको संविधान 2072 जारी भयो। यो संवैधानिक इतिहासको क्रममा यो सातौँ संविधानमा हामी त्यो अभ्यास गरिरहेछौँ। संविधान यसो हेर्दाखेरि संविधानका विज्ञहरूले भन्ने परिभाषा हेर्दाखेरि यो चाहिँ एउटा संविधान भनेको यस्तो एउटा डकुमेन्ट हो, एउटा सिद्धान्तको एउटा सङ्गालो हो, जसले देश चाहिँ अब कता जान्छ भनेर दिशानिर्देश गर्ने एउटा चाहिँ दस्तावेज हो भन्छ। जसरी पानी जहाजलाई चलाउँदाखेरि कम्पासले कता जाने भन्छ, त्यसरी देशलाई कतातिर डोर्याउने भन्ने कुरा बताउने एउटा दस्तावेज हो। यसले चाहिँ यसैभित्र रहेर हामी चाहिँ शासन व्यवस्था हामी अगाडि बढाउँछौँ। र यो हाम्रो आज 9 वर्ष पुरा गरेर 10औँ वर्ष लागिरहेको सन्दर्भमा यो संविधानका अब धेरै कुराहरू यहाँका विज्ञहरूले भन्नुहोला। यो धेरै अब यो 9 बजिसकेको छ, प्रमुख वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई सुन्नु नै हुनेछ। यो संविधान म पनि यो जिल्लामा आएको यो आज 5औँ दिन भएको छ। यो सबैलाई मिलाएर जाने भन्ने हिसाबमा मैले पनि सकभर कोसिस गरेको हो। म आउन त 30 गते आएको हो, 31 गते यहाँ चाहिँ यो संविधान मनाउने भन्ने खालको कुरा भयो, परिचय गरौँ भनेर परिचय कार्यक्रम पनि राखेको थियौँ। अलिक कम उपस्थिति भयो। यति हुँदाहुँदै पनि हामीले टेलिफोनबाटै पनि हाम्रो मेयर साहबलाई, हाम्रो समन्वय प्रमुखज्यूहरूलाई त्यो अनुरोध गऱ्यौँ। होइन, तपाईँहरूले भएपछि हामी तपाईँहरूले गरेकोमा हाम्रो समर्थन छ, गर्नुहोस् भन्नुभयो। र हामी यही हिसाबले हामीलाई चाहिँ सहयोग पनि प्राप्त भयो। नगरपालिका, क्याम्पस, यहाँका विद्यालयका प्रज्यू, विभिन्न सङ्घ संस्थाहरूबाट यो व्यवस्थापनमा सहयोग गर्नुभएको नगरपालिका लगायत सम्पूर्ण संस्थाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यहाँ यो कार्यक्रम मनाउँदै गर्दाखेरि हामीले 3 दिन मनाउने भनेका थियौँ र सबैलाई हामीले आफ्नो घरमा 3 दिन चाहिँ झन्डा फहराउने र दीप प्रज्वलन गर्ने भनेका थियौँ र कसैले बिर्सिनु भएको छ भने आज पनि सम्झ्यौँ र आज भरे पनि हामीले चाहिँ एउटा यो चोकमा दीप प्रज्वलनको कार्यक्रम राखेका छौँ, यसमा सहभागी भयौँ हुन म आग्रह गर्दछु। र अहिले मैले धेरै कुराहरू भन्दा पनि अब यो संविधानका विशेषताहरू, अब यत्रो हामीले यो संविधान पहिलोपल्ट जनताबाट निर्वाचित संविधान सभाबाट यो बनेको संविधान हो। यसका चाहिँ संविधान पढाउँदाखेरि यो भाग चाहिँ 35वटा भाग छ, धारा 308वटा छ, अनुसूची 9वटा छ। यसमा धेरै कुराहरूको व्यवस्था गरिरहेको छ। र संविधानको प्रस्तावना हेर्दाखेरि यो संविधान चाहिँ लोकतान्त्रिक गणतान्त्रिक यो संविधान व्यवस्था चाहिँ यो संविधान सभाले जारी गरेको एउटा चारवटा उद्देश्य छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लागि भनेर भनेको छ। यी चारवटा कुरा भयो भने वास्तवमा नेपाल चाहिँ समृद्ध हुन्छ भन्ने परिकल्पना गरेर छ। यसमा लाग्दाखेरि हामी चाहिँ धेरै यहाँ यो संविधानले त्यस कारणले एउटा सभ्य नागरिक, जिम्मेवार नागरिकले कानुनको पालना गर्दै चाहिँ संविधान र कानुनको पालना गरौँ र आफ्नो कर्तव्यको भोगभन्दा अधिकारको भोगभन्दा कर्तव्यको तिर्खा चाहिँ जागृत गरेर यो संविधानलाई पालन गर्दै, कानुनलाई पालना गर्दै अगाडि बढौँ र संविधान दिवस भव्य रूपमा मनाउँ। यो देश र देशवासीभन्दा ठुलो कोही छैन, एकताबद्ध भएर अगाडि बढौँ भन्ने आग्रह गर्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
संविधानप्रति एकबद्ध भएको छ, गोलबन्द भएको छ। संविधानले हामी सबैले बाँधिएको अवस्था छ। त्यसैले अहिलेको संविधान क्रियाशीलता र कार्यान्वयन नै अहिलेको आवश्यकता हो। जब हामीले संविधानलाई क्रियाशीलता बनाउन सक्छौँ, कार्यान्वयनतर्फ अगाडि बढ्न सक्छौँ, तब मात्रै हामीले सोचेको जस्तो लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक राज्य व्यवस्थालाई बलियो बनाउन सक्छौँ, प्रणालीलाई बलियो बनाउन सक्छौँ, व्यवस्थालाई बलियो बनाउन सक्छौँ। त्यसैले अहिलेको प्रमुख आवश्यकता भनेको संविधानको क्रियाशीलता हो, संविधानको कार्यान्वयन नै हो। यही सन्दर्भमा म तपाईँहरूको बिचमा अर्को कुरा के निवेदन गर्न चाहन्छु भने कि यो संविधान एउटा क्रियाशील दस्तावेज हो। यसलाई यो संविधानको सन्दर्भमा केही असन्तुष्टिको स्वरहरू पनि आइरहेको छ, केही असहमतिको स्वरहरू पनि आइरहेको छ कि यो असहमतिको स्वरहरूलाई, असहमतिको कुराहरूलाई हामीले संविधानमा नै प्रष्ट रूपमा व्याख्या गरिसकेको छ, संविधानमै प्रष्ट रूपमा समावेश गरिरहेको छ कि त्यो यदि केही असन्तुष्टिको स्वरहरू केही साँच्चीकै जनताको पक्षमा छ भने त्यसलाई पनि एउटा प्रक्रियामा लगेर संविधान संशोधनको तर्फबाट, संशोधनको माध्यमबाट त्यसलाई समस्या समाधान गर्न सकिन्छ। त्यो कुरामा हामीहरू यहाँको जनप्रतिनिधि, यहाँको राजनीतिक दल सबै एक ठाउँमा भएर हामी उभिनुपर्ने जरुरी छ। यति नै कुरा तपाईँहरूको बिचमा राख्दै अन्तमा म पुनः दोहोऱ्याउन चाहन्छु कि अहिलेको आवश्यकता भनेको संविधानको क्रियाशीलता हो, संविधानको कार्यान्वयन हो। यति नै कुरा हामीले ख्याल राख्न सक्यौँ भने साँच्चीकै हामीले सोचेको जस्तो प्रजातन्त्र, हामीले सोचेको जस्तो गणतन्त्र, हामीले सोचेको जस्तो प्रक्रिया, हामीले जस्तो सोचेको तपाईँको चाहिँ व्यवस्था र प्रणाली हामीले बलियो बनाउन सक्छौँ। यति कुरा हामीले ख्याल राख्न सक्यौँ भने सबै विकास निर्माणको कुरा लगायत सबै कुराहरू स्वस्फूर्त रूपमा अगाडि बढ्छ। यति नै कुरा तपाईँहरूको बिचमा ख्याल राख्दै।
आदरणीय वडा अध्यक्षज्यूहरू, विभिन्न कार्यालयका सम्पूर्ण कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, नगर महिला सञ्जालका पदाधिकारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072 आज हामी 9 सम्बिधान दिवस मनाइरहेका छौँ। यो संविधानलाई सम्मान र आत्मसात गर्दै, यो संविधानको मर्म र भावनालाई प्रतिनिधित्व गर्दै यो ठाउँमा उभिएर बोल्ने अवसर दिएको संविधानप्रति म नतमस्तक छु र यसलाई म उच्च सम्मान गर्दै संविधानको कार्यान्वयन हामी सबैजनाको साझा दायित्व हो।
विश्वमा नै नेपालको संविधान एउटा उदाहरणीय र प्रगतिशील संविधानको रूपमा उल्लेख गर्न सफल नेपालका विभिन्न आन्दोलनहरू प्रति म उच्च सम्मान व्यक्त गर्दै यी आन्दोलनहरूमा आफ्नो ज्यानको प्रवाह नगरी आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यो संविधान निर्माणका दौरानमा राज्यका विभिन्न निकायमा रहेर आफ्नो भूमिका प्रदर्शन गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यो संविधानलाई कार्यान्वयन गर्नको लागि अहिले रहेका नेपालका तीन तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो सरकारको अनुभूति हुन सक्ने गरी जनताका मन मस्तिष्कमा बस्ने र यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा भूमिका निर्वाह गर्न सक्नेछन् र सक्नुपर्दछ भन्ने भनाइ पनि म यहाँ राख्न चाहन्छु। यो संविधान मूलत नेपालको लागि एउटा उदाहरणीय, एउटा विश्वका लागि एउटा उदाहरणीय त छ नै, तर समग्र नेपाली समाज र नेपालको अवस्थालाई हेर्ने हो भने खास गरी समावेशिताको कुरा महिलाहरूको लागि, जनजातिहरूको लागि, दलितहरूको लागि र उत्पीडित वर्ग समुदाय र पिछडा वर्गको लागि एउटा असाध्यै कोसे ढुङ्गाको रूपमा हामीले अनुसरण गरिरहेका छौँ। अहिले नेपालको स्थानीय तहमा 40% भन्दा बढी महिलाहरूको सहभागिताको सुनिश्चित पनि यो सरकारले गरेको छ। तसर्थ यो संविधानले गरेको छ। यो संविधानका प्रति भएका विमतिहरूलाई हामीले संशोधन अथवा हेरविचार गर्न सक्छौँ, तर यो संविधानलाई नेपालको उद्देश्य संविधानका रूपमा आजसम्म हामीले मनन गरेका छौँ र यसलाई कार्यान्वयन गरी नेपाली जनताहरूको घाँस बाँस कपास सहित शिक्षा, स्वास्थ्य, रोजगार र संचार लगायतका विषयमा हामी गम्भीर छौँ, गम्भीर हुनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अब म धेरै कुरा नगरिकन नेपालको संविधान 2072 आज हामी सम्बिधान दिवसको अवसरमा यहाँ जति पनि जुटिरहेका छौँ सम्पूर्ण महानुभावहरू र नगरपालिकाभित्रका सबै नगरवासी र सम्पूर्ण महानुभावहरूलाई सम्बिधान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
जिल्ला समन्वय प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, यस जिल्लाको 1 नम्बर निर्वाचन क्षेत्रका माननीय सांसद, त्यसै गरी हाम्रो नगरपालिकाका उपमेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब र कार्यक्रममा अतिथिको रूपमा सहभागी सम्पूर्ण वडा अध्यक्षज्यूहरू, राजनीतिक पार्टीका सबै उपस्थित नेता साथीहरू, पत्रकार महासङ्घका सभापति लगायत उपस्थित पत्रकार साथीहरू, रेड क्रस लगायत सबै सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सङ्घ संस्थाका नेतृत्व एवं उपस्थित प्रतिनिधि साथीहरू, सबै उपस्थित राष्ट्र सेवक कर्मचारी साथीहरू, सबैमा म हार्दिक न्यानो अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले यसको धेरै लामो व्याख्या गर्ने समय त छैन, यद्यपि यो संविधान निर्माणका लागि यसको महत्त्वपूर्ण ऐतिहासिक पृष्ठभूमि चाहिँ छ। नेपाली जनताले दशकौँ दशक अनवरत ठुलो सङ्घर्ष, त्याग र बलिदानीपूर्ण जनयुद्ध र त्यसको जगमा भएको जनआन्दोलनले एउटा जनताको शक्ति, जनताको तागतको प्रदर्शनसहित जनताले चुनेका प्रतिनिधिहरूद्वारा संविधान निर्माण गर्ने एउटा परिस्थिति जो निर्माण भयो र जनताले निर्वाचित प्रतिनिधिद्वारा निर्माण भएको यो संविधान, यद्यपि यो सम्झौताको दस्तावेज हो, कसैले भनेको पनि पूर्ण छैन यो, चाहे ती राजनीतिक शक्तिहरू हुन्, सबै शक्तिहरूको पनि सम्झौता हो र आम नेपालीहरूको सम्झौताको दस्तावेज हो यो। त्यसैले हाम्रो उपमेयरले अघि भन्नुभयो जस्तै कैयौँ पक्षहरू विश्वका संविधानहरूको तुलनामा यो उत्कृष्ट छ।
सबै पक्षमा म भन्न सक्दिनँ अहिले, तर यसका कैयौँ विशेषताहरू विश्वका अन्य देशका उत्कृष्ट भनिएका संविधान भन्दा पनि सबल छ र यो संविधानले नै राष्ट्रको सर्वोच्च ओहदामा राष्ट्रपति, महिला, सभामुख, उपसभामुख लगायतदेखि लिएर देशैभरि महिला, दलित, जनजातिहरू सहभागी हुने, नीति निर्माणको ठाउँमा सहभागी हुने यो अवसर र त्यसका साथसाथै फेरि यसले कैयौँ त्यस्ता विशेषताहरू बोकेको छ। त्यसैले यो हामी सबैले धेरै ठुलो त्याग र बलिदानका बिचबाट साझा जो संविधान निर्माण गर्न हामी सफल भएका छौँ। तर यहाँसम्म आउँदा यसको कार्यान्वयन पक्षमा यसले यी तीन तहका सरकारहरूलाई जे जसरी अधिकारहरू प्रत्यार्जन गर्न पर्ने हो र सबैले आफ्ना ठाउँमा सबै शक्तिहरूले संविधानमा प्रदत्त अधिकारहरू प्रयोग गर्न पाउनु पर्ने हो, त्यो अझै पूर्ण रूपमा भएको छैन एकातिर भने अर्कातिर यो संविधानका बारेमा हिजोका यो संविधान आउन नदिने र जनताको हक अधिकार सुनिश्चित हुन नदिने शक्तिहरू त यसको विरुद्ध केही बोल्नु, छिटफुट रूपमा विरोध गर्नु त्यति अन्यथा हामीलाई लागिराखेको छैन। तर आज संविधान संशोधनको विषय पनि बाहिर आइराखेको छ। मलाई लाग्छ यो कतापट्टि संशोधन हो, या साथीहरूले पनि राख्नुभयो, यो सकारात्मक ढङ्गले जनताका हक अधिकारहरू अझै सुनिश्चित गर्ने र यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने दिशातिर हो या पश्चगमनतिर हो। यो नेपाली जनतामा एउटा ठुलो बहस, चासो र चिन्ताको विषय पनि छ। यसमा हामी आम नेपालीहरू सबै यो संविधान निर्माण गर्ने शक्तिहरू सचेत हुनुपर्ने र यसलाई सही ढङ्गले कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने र त्यसका साथसाथै आवश्यकता अनुसार सकारात्मक ढङ्गले परिवर्तनका पक्षमा परिवर्तन पनि गर्दै जानुपर्ने जो आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसैले अहिले लामो कुरा यसको बारेमा व्याख्या गर्नुभन्दा पनि अहिले प्राप्त उपलब्धिहरूको कार्यान्वयन गर्ने, प्राप्त अधिकारहरूलाई कार्यान्वयन गर्दै लैजाने र त्यसका साथसाथै आवश्यकता अनुसार परिवर्तन, संविधानमा कैयौँ कुराहरू आवश्यकता अनुसार जनताको हित अनुकूल परिवर्तन गर्दै जानुपर्ने जो आवश्यकतामा हामी लाग्नुपर्नेछ। अहिले श्री सरले भन्नुभयो चारवटा कुरा, ती चारवटा कुरामा हामी कहाँ छौँ, त्यसलाई हामीले कति कार्यान्वयन गरेका छौँ र सिङ्गो राष्ट्र र राष्ट्रलाई हाँक्ने शक्तिहरू र त्यसको नेतृत्वहरू त्यसमा कति संवेदनशील छन् र अब कति लाग्ने हो। त्यसैले यो संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्ने र आवश्यकता अनुसार परिमार्जन संशोधन गर्न पनि जनताको हित अनुकूल संशोधन गर्न तयार हुने कुरामा सबैको आफ्नो ज्ञान, चेतना, क्षमता र इच्छा शक्ति पैदा होस् भन्ने एउटा शुभकामना सहित मेरो छोटो भनाइलाई यहीँ अन्त गर्छु। नमस्कार।
उपस्थित यस सभाका सभाध्यक्ष एवं सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका प्रमुखज्यू, कार्यक्रममै उपस्थित नेकपा माओवादी केन्द्रका आदरणीय नेता, चौतारा साँगाचोक गढी नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुख लगायत सबै जनप्रतिनिधि मित्रहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै राष्ट्र सेवा कर्मचारी र सुरक्षाका अधिकृत एवं जवान मित्रहरू, पत्रकार महासङ्घ लगायत सबै नागरिक समाजका अगुवाहरू र सबै विशिष्ट महानुभावहरूमा यहाँहरू सबैमा म हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु। सबभन्दा पहिले आज सम्बिधान दिवस पनि हो र हामीले यस दिनलाई राष्ट्रिय दिवसका रूपमा समेत स्वीकार गरेर सम्बिधान दिवस एवं राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएका छौँ। मुलुकले जनता आफैले निर्माण गरेर लागू गरेको यो संविधान 9 वर्ष पुगेको छ। यस सन्दर्भमा म समस्त आम नेपाली जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना समेत भन्न चाहन्छु।
लामो मन्तव्य राख्ने कार्यक्रम छैन, तर पनि हामीले के कुरा अवश्य नै सम्झनु पर्दछ भने यो संविधान निर्माणका निमित्त 7 साल वरिपरिदेखिबाटै ठुल्ठुला आन्दोलनहरू भए। 28 सालमा झापा विद्रोह भयो। मूलत 2052 सालमा हाम्रो संविधानले स्वीकार गरेको सशस्त्र सङ्घर्ष एवं माओवादी जनयुद्ध, 62-63मा आएर जनआन्दोलनलाई त्यसमा जोडियो। मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन, युवा, विद्यार्थी, महिला लगायतका विभिन्न प्रकारका आन्दोलनहरूको कुल योगमा 2072 सालमा यो संविधान जारी भएको हो। यसैले म यी तमाम प्रकारका आन्दोलनहरूमा प्राणको उत्सर्ग गर्नुहुने ती सबै महान शहीदहरूका प्रति सम्मान भावका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस दौरानमा घाइते हुनुभएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। नागरिकहरू अहिलेसम्म बेपत्ता हुनुहुन्छ, उहाँहरूको म खोजी कार्यका निमित्त नेपाल सरकारका समक्ष ध्यान आकर्षण गराउन चाहन्छु र सबैका योगदान त्यागहरू नेपाली जनता सबैले आँसु, रगत, पसिना सबै बगाएर निर्माण गरिएको यो संविधानका यस सन्दर्भमा सबैका प्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। यो संविधानको फेरि पनि हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने नै आजको मूल आवश्यकता हो। मूलत यो संविधानले शक्तिको विकेन्द्रीकरणलाई प्राथमिकता दिएको छ। त्यो भनेको तीन तहका सरकार सहितको सङ्घीयता हो। तीन तहका सरकारहरूको हामीले परिकल्पना गर्दै गर्दा यसले विकासको अवसरलाई वृद्धि गरेको छ भनेर हामीले स्वीकार गरेका छौँ र यसले समावेशी समानुपातिक सिद्धान्तलाई मूल रूपमा पक्रिएको छ। यस अर्थमा यो मुलुकका र संसारभरकै संविधानहरूमध्ये उत्कृष्ट छ। यसले समावेशी समानुपातिक सिद्धान्तलाई मूल रूपमा स्वीकार गरेको छ। विकासलाई चाहिँ नयाँ ढङ्गले वृद्धि गर्ने अवसरहरूको सृजना गर्ने कामलाई ढोका खुल्ला गरेको छ र शक्तिको विकेन्द्रीकरण गरेको छ। मूलत हामीले एकीकृत र केन्द्रीकृत प्रकारको व्यवस्था ठिक रहेन र शक्तिहरूलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर आम रूपमा नेपाली जनताले 2007 साल वरिपरिबाट विभिन्न प्रकारका आन्दोलनहरू गर्नुभयो। त्यसको मूल रूपमा फेरि शक्तिको विकेन्द्रीकरणको माग गरिएको थियो। यसलाई संविधानले स्वीकार गरेको छ। त्यसैले शक्तिको विकेन्द्रीकरण, विकासको अवसरमा वृद्धि, समावेशी सिद्धान्तलाई मूल रूपमा स्वीकार गरेको यी तमाम कुराहरूका कारण यो संविधान मुलुकको मात्र होइन संसारभरकै उत्कृष्ट छ। अहिले अमेरिकामा राष्ट्रपतिको निर्वाचन चलिराखेको छ। सबभन्दा धेरै समावेशी समानुपातिको बहस अर्थात् इन्क्लुसिभनेसलाई स्वीकार गर्ने कुराको कुरा हामीले हेऱ्यौँ भने जातिभेद होस् या लिङ्गीय भेद किन नहोस्, अमेरिकामा हामी जस्ता विकास हुन लागेका राष्ट्रमा भन्दा शक्तिशाली राष्ट्रमा त्यो बहस, त्यो मुद्दा सबभन्दा ज्यादा छ। त्यो कुरा अहिले उम्मेदवार कमला ह्यारिसले समेत मतलब एउटा ढङ्गले बहस पैरवी गरेको कुरा विभिन्न मिडियाहरूमा हामीले हेरिराखेका छौँ। यसरी हेर्दा नेपाल जस्तो विकासको चरणमा रहेको मुलुकले समेत यति ज्यादै महत्त्वपूर्ण कुराहरू हामीले स्वीकार गऱ्यौँ। यस अर्थमा यो सम्बिधान दिवसलाई सगर्व हामीले मनाउनु पर्दछ र यसको रक्षामा दृढतापूर्वक उभिनु पर्दछ र यसका कमी रहेका कुराहरूको समेत समीक्षा बहस गरेर यसलाई समृद्ध बनाउँदै अगाडि लैजानुपर्छ भन्ने कुरा समेत म यहाँहरूका बिचमा आफ्नो दृष्टिकोण राख्न चाहन्छु। यस सन्दर्भमा संविधानलाई हेर्ने दुईटा दृष्टिकोणहरू छन्। एउटा अराजकतावादी दृष्टिकोण, यो केही पनि होइन र यसलाई खारेज गर्नुपर्छ भन्ने एउटा अराजकतावादी दृष्टिकोण छ, त्यससँग सहमत हुन सकिँदैन। अघि नै पत्रकार महासङ्घको अध्यक्षज्यूले भनेको जस्तो फेरि पनि सबै प्रकारका बहसहरूलाई यो संविधानले स्वीकार गर्छ। यसलाई मान्दिन भन्न पनि पाइन्छ, तर अराजकतावादी भएर अगाडि जान पाइँदैन। मान्दिन भनेर विरोध गरेर भिन्न मत राखेर बहस गर्ने कुरालाई यो संविधानले रोकेको छैन। तर हामी फेरि आम रूपमा यो संविधानका पक्षधरहरूले अराजकतावादी दृष्टिकोणलाई स्वीकार गर्न सक्दैन। अर्को, यसलाई ज्यादा अधिकार भयो, अधिकार दिएका कारणले अराजकता आयो, कहीँ न कहीँ चाहिँ यो स्थिरता भएन भनेर अर्को निरङ्कुशतावादी सोचाइ छ। त्यो दृष्टिकोणसँग नि सहमत हुन सकिँदैन। फेरि यसलाई फेरि संविधानलाई हामी धर्मशास्त्रका रूपमा पनि स्वीकार गर्न सक्दैनौँ। संविधान भनेको यो गतिशील दस्तावेज हो। यसले युगको आवश्यकता अनुसार जनताको हितलाई सर्वोच्च केन्द्रमा राखेर यो कहीँ न कहीँ संशोधन हुन सक्दछ। त्यस अर्थमा यसलाई गतिशील दस्तावेजका रूपमा हामीले स्वीकार गर्नुपर्दछ। त्यसैले संविधानका सम्बन्धमा आउने अराजकतावादी दृष्टिकोणसँग नि सहमत हुन सकिँदैन। निरङ्कुशतावादी दृष्टिकोणलाई त यसले खारेज गर्दछ र फेरि यो गतिशील दस्तावेज हो भनेर सिद्धान्त त हामीले स्वीकार गरेर यसलाई परिष्कृत, परिमार्जन गर्दै समुन्नत बनाउँदै जनताको हित आवश्यकता र त्यो जनताको सेवामा सम्पूर्ण रूपमा केन्द्रित गर्नुपर्ने कुरा सम्बिधान दिवस मनाइरहँदा हामीले चर्चा गर्ने मूल कुराहरू यिनै हुन् भन्ने मलाई लाग्दछ। त्यसैले संविधान संशोधन गर्न सकिन्छ, पछाडि फर्किएर होइन। अहिले एउटा बहस चलिराखेको छ, प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित मात्रै बनाउने, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई राष्ट्रिय सभातिर लैजाने, यसो गरेर स्थिरता आउँछ। अरू विभिन्न कोणबाट बहस भएका छन्। यद्यपि म आफै पनि यसकै बहस पैरवी गर्ने ठाउँमै तपाईँहरूले प्रतिनिधि बनाएर पठाउनु भएको छ, हामी त्यहाँ ज्यादा बहस गरौँला। तर हामीले आजको अस्थिरतालाई हेर्ने हो भने मलाई लाग्दछ संविधान र हाम्रो प्रणाली दोषी होइन। मूलत नेपालका राजनीतिक पार्टीहरू र तिनका शीर्ष नेताहरूमा जे अस्थिरता छ यो सिँगै व्यवस्थामा त्यसको रिफ्लेक्सन भइराखेको छ। त्यसैले हामीले साँच्चै स्थिरतातिर लैजाने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, राष्ट्रपति या प्रधानमन्त्री केमा जाने हो, राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै सम्पूर्ण रूपमा यसको हल हो, जुन कुरा तत्कालीन स्थितिमा नेकपा माओवादी केन्द्रले 8 बुँदामा भिन्न मत राखेर नोट अफ डिसेन्ट लेखेर आफ्ना कुरा दर्ता गरेको थियो। यद्यपि आज हाम्रो साझा कार्यक्रम भएको हुनाले फेरि पनि म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने यसमा अगाडि आउने अराजकतावादी दृष्टिकोणलाई पनि हामीले कहीँ न कहीँ व्यवस्थापन गर्ने, निरङ्कुशतावादी सोचाइलाई त यसले खारेजै गर्दछ र आजको आवश्यकता अनुसार युगको माग अनुसार परिष्कृत परिमार्जित गर्दै लैजाने नै संविधान मनाउनुको मूल मर्म हो भन्ने कुरा राख्दै फेरि पनि अन्तिममा यति सुन्दर र व्यवस्थित प्रकारको कार्यक्रमको आयोजना गर्ने हाम्रो नेपाल सरकारले गरेको निर्णय अनुसार नै यसको मूल आयोजक जिल्ला समन्वय समिति हो। फेरि पनि व्यवस्थापकीय भूमिका चौतारा साँगा चौकगढी नगरपालिकाले लिएको छ। यसलाई संयोजन गर्ने कार्यकारी रूपमा जिल्ला प्रमुख, जिल्ला अधिकारी सहित जिल्ला प्रशासन कार्यालय, अरू नागरिक समाज र उपस्थित सबै महानुभावहरूलाई प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को सदस्यका हैसियतले यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन, लाल सलाम।
सर्वप्रथम त नेपालको सम्बिधान दिवसको अवसरमा देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दिदीबहिनी एवं दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संविधान जारी भएको यो विशेष दिनमा जनयुद्ध, जनआन्दोलन एवं विभिन्न कालखण्डमा भएका सङ्घर्षमा जीवन अर्पण हुने महान शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज अर्थात् असोज 3 गते नेपालको सङ्घीय गणतान्त्रिक व्यवस्थासहित नयाँ संविधान पाएको दिन हो। नेपाल र नेपालीको लागि आजको यो दिन भविष्य निर्माणको सुनौलो दिन हो। नेपाली जनताले त्याग र बलिदान दिएर प्राप्त गरेका दिन हो। लामो राजतन्त्रीय व्यवस्था र देश र जनताको विकास समृद्धिलाई भूमिका निर्वाह गर्न सकेन। राजा संविधान कानुन नियमभन्दा पनि माथि हुने, जनताले कुनै क्षेत्रको अवसर पाउनबाट वञ्चित हुनुपर्ने देशमा दिगो शान्ति सुरक्षा र अमर चैन सुशासन कायम नहुने, विकास र समृद्धिको बाधा पुगेकै कारण 2047 सालको संविधानलाई पूर्ण खारिज गर्दै 2072 साल आजकै दिनका नयाँ संविधान नेपाल र नेपालीले प्राप्त गरेको हुन्। राजतन्त्रको ज्यादतीपूर्ण व्यवहारलाई ढालेर नेपाली काङ्ग्रेसका नेतृत्वमा नेकपा एमाले, माओवादी, राप्रपा लगायत दल, नागरिक समाज, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, परिवर्तनकर्मी, जनताका सहभागिता राजतन्त्र ढालेर सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था कायम हुने गरी नयाँ संविधान प्राप्त भएको हो। नयाँ संविधान जनताको संविधान हो। जनतालाई सहभागितामा जनताद्वारा जनताको लागि निर्माण नयाँ संविधान देश र जनताको भविष्य हो। यसले प्रत्येक नेपाली वर्ग, समुदाय, पक्षधर समान रूपमा हक अधिकार दिलाएको छ। जनताका सर्वपक्षमा नयाँ संविधान अभिभावकको रूपमा रहेको छ। संवैधानिक राजतन्त्रलाई ढालेर गणतन्त्र र एकात्मक राज्य व्यवस्थालाई फालेर सङ्घीयताको रूपान्तरण गर्ने काम संविधानले गरेको छ। केन्द्रमा निहित शक्ति र अधिकारको सङ्घीय संरचना अन्तर्गत तीन तहका सरकार निर्माण, गाउँ गाउँमा सिंहदरबार, पूर्ण समानुपातिक व्यवस्था, स्वतन्त्रता, सार्वभौमिकता र मौलिक अखण्ड राष्ट्र एकता, स्वाधीन र स्वाभिमानलाई अक्षुण्ण राखेर जनताको सार्वभौम अधिकार र स्वायत्त र सुशासनको आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नयाँ संविधान प्राप्त भएको छ। यसले जनतालाई सर्वोच्च राखेर जनतालाई दिगो शान्ति, अमर चैन, विकास निर्माण, समृद्धिको पथमा लम्केको छ। नेपालीहरूको त्याग, तपस्या, बलिदान अनि पसिनाको मुलकमा गणतान्त्रिक लोकतान्त्रिक सहितको संविधान प्राप्त भएको हो। त्यसैले नयाँ संविधानले नेपाली जनताको लिङ्ग, धर्म, जात, वर्ग, रङ, पहिचान भाषा लगायत कुनै पनि पक्षमा विभेद हुन नहुने संविधानको लक्ष्य छ। नयाँ संविधानको समतामूलक राज्य व्यवस्था परिकल्पना गरेको छ। यसको मर्म, उद्देश्य, लक्ष्य पुरा गर्न तिनै तहका सरकार, राजनीतिक दल, सबै नेपाली नागरिकता सरकारवाला सबै उत्तिकै रूपमा नयाँ संविधानको पूर्ण पालन र कार्यान्वयनमा लाग्नुहुन अनुरोध गर्दै आजको छोटो धारणा यहीँ अन्त्य गर्दै आजको यो कार्यक्रम यस कार्यक्रम यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते।